मधेश प्रदेश सभा सदस्य सरोज कुमार सिंहसहित 16 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित रमेश मडर, अमलेश कुमारी, दिपाराज देवी राजपूत, भिखारी राउत कुर्मी, भूपेन्द्र कुमार झा, मन्जु देवी पासवान, रामनाथ सहनी, स्वीकृति देवी, रामशरण खत्वे, बीमा देवी खत्वे, शम्भु कुमार मण्डल, योगेन्द्र महतो, सुनयना कुमारी, यमुना प्रसाद महतो र कौशिल्या देवी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। आयोगका अनुसार विद्यालय, मन्दिरसँग सम्बन्धित विभिन्न उपभोक्ता समितिहरूको खातामा जम्मा भएको कुल रकम रु 1,36,27,481 मध्ये रु 38,50,319 झण्डै 28.25% रकम सिंहले घुस स्वरूप लिएर आफ्नो र श्रीमतीको संयुक्त खातामा राखेका थिए। सो रकमको केही हिस्सा उनले आफ्ना स्वकीय सचिव विनोद कुमार लाल कायस्थको खातामा पनि जम्मा गराएको पाइएको अख्तियारले जनाएको छ।